के भन्न मन लागिरहेछ भन त, नेपाल छोडेर जाने बेलामा तिमीहरू दुईटालाई?
मलाई केही भन्न मन लागेको छैन।
रुनु मन लागेको छैन?
एकदम रुन मन लागेको छ।
रुइदेऊ न एकपल्ट।
अहिले रुन्छु ल, बेला भएको छैन।
बेला भएको छैन अरे?
टिका लागेको छैन नि त।
टिका लाउँदा चाहिँ रुने? अब सुमने डाका भनेर भन्ने पनि गया दिनहरू। म तिम्रो आँसु बेचेर डलर कमाउन चाहन्छु, केही भन्नु छ? अहिले त रोएको छैन, अघि आँखा रातो भइसक्यो, ऊ आँखाबाट आँसु झरिसक्यो हेर्दा हेर्दै हेर्न। हो, साँच्चै भनेको, ऊ फेरि ऊ पिलिक्क त जतिखेर नि जतिखेर नि पिलिक्कै उसको रुयो।
Few moments later.
अनि माइजू त माइजू, माइजू यता आउनु है, माइजू, माइजू, नरुनु, नरुनु, नरुनु। अनि फकाउनु पर्यो नि त नि। हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is गाउँले कान्छो। अनि गाउँले कान्छोको भ्लगमा स्वागत छ। स्वागत गर्दै तपाईँहरूलाई आज मैले लिएर आएको छु इन्टरनेसनल एयरपोर्टमा, जहाँ चाहिँ आज मेरो भाइ सुमनको चाहिँ बिदाई हुँदैछ जापानको लागि। भाइलाई शुभ यात्रा भन्दै आजको भिडियो यसरी म स्टार्ट गर्दैछु है त। बुझेको सुमन, अहिले तिम्रो बिदाईको यहाँनिर केक काटिँदैछ, होइन?
जीवनमा कहिले नि बिर्सिनु।
अनि भोलि पछि बिहेको ल, पुरा चर्चित भ्लगरको आइरहेको हुन्छ फेरि त्यतिखेर चाहिँ। ओइ, नरुइकन जानु ल। किन रुनु हौ? आफ्नो देश छोड्दाखेरि रुन्छ होला नि त नि। मनमा त कति भइरहेको होला नि बिचरालाई, होइन?
नेपालको झन्डा हो।
मनमा त भइरहेको छ नि, तर के गर्नु, छोरा मान्छे देखाउनु भएन, होइन? अब बाउको मन मान्दैन, मैले यत्रो महँगो मोबाइलबाट भिडियो बनाउँदा पनि नपुगेर अब होइन, आफ्नै मोबाइलबाट होइन, अब बनाइकन छाड्ने भएँ होइन।
फ्लाइट चाहिँ कसको अरे?
तिम्रो नि अब शुभ यात्रा तिमीलाई, अरू त के भन्नु र। अनि सुमनलाई मैले आज राति बिहानदेखिको यसो यसो गरेको गरेकै छु क्या।
किन?
अनि अब गइहाल्छ, अनि गर्न पाइँदैन भनेर।
कहाँ म रुन्छु म?
ए, स्ट्रङ मान्छे रुन्छ।
बरु जापान गएर रुन्छ भने अलग कुरा।
ओइ, जापान गएर किन रे?
दुःख पाइन्छ नि त भनेर।
दुःख पाइन्छ कि भनेर चाहिँ रुने? नमस्ते, नमस्ते। ओइ, खतरा बोल्यो त। घुमाउ, घुमाउ लु। ऊ त्यहाँ हेर देउता। ल, शुभ यात्रा, केक काट केटो। नेपाल अनि यहाँनिर जापान। जापान टोकियो, मैले चिठी पठाएको थिएँ नि, कता रोकियो। खोइ धन्यवाद पनि छैन त हौ, के हो यो सुमन? हे हे मात्रै गर्छ त। Have a safe journey, अरू त के भन्नु तिमीलाई, सधैँ खुसी रहनु, सुखी रहनु, शुभ यात्रा। जापान गएर अब हामीलाई नबिर्सिनु। आ गर अलि, आ अलि। शुभ यात्रा, राम्ररी जाऊ। आँसु नझार्नु ल।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ए, उसले बिर्सिहाल्छ जापान गएपछि त।
खानुपर्छ कि सबै?
सबै खा।
दही त खानुपर्छ कि?
सबै खाऊ, सबै।
यो चम्चाको त खानु परेन।
खाऊ न, खाऊ। खाऊ न, खाऊ, खाइदे। जापानमा गएर कति सुख पाउने हो, दुःख पाउने हो, त्यो चाहिँ थाहा छैन, होइन? म त खानिदिइहाल्छु नि तिमीलाई केक। ल। ओइ, सबै आ गर न। अलि ठुलो, यसरी पो खानिदिने हो त नि केक त तिमीलाई। के छ अरे?
ठुलो साह्रो, ठुलो स्वरमा भन्नु न भाइ। मिठो छ भनेर।
ल, अरे, इमोसनल नह न तिमीहरू, के भएको?
अङ्कल टिका लगाइदिनु न भाइलाई।
आँखा अघि रसाइसकेछ गाइजहरू। मैले यही क्षण चाहिँ क्याप्चर गर्नु मन थियो क्या मलाई। यता हो, यता, यता।
त्यस्तो हुन्छ?
यता भाइको जाने बेला हुँदैछ भनेदेखिको उता दिदीको आँखा चाहिँ यसरी रसाइरहेछ साथीहरू। दिदीको माया भनेको भाइप्रतिको यति थियो कि यति थियो, त्यो हामीले व्यक्त गर्नै सक्दैनौँ। स्ट्रङ, स्ट्रङ। त्यस्तो हुनु हुँदैन। भाइलाई विदेशको लागि बिदा गर्नुपर्दा दिदीको आँखामा यति धेरै आँसु थियो, मनभरि माया यति धेरै थियो, त्यो हामीले यसरी क्यामेरामा कैद गर्न सफल भएका थियौँ। अनि भाइ पनि आफू दिदी सामु I'm strong भनेर भन्दै उभिनु परेको थियो, किनकि त्यहाँ भाइ रुएमा दिदीहरू झन् धेरै रुने थिए।
यो अवस्था प्रत्येक नेपालीले आँखाबाट आँसु अघि चुहिसक्छ है भाइ। टिकामा भेट्न आउला, बिदाइ छ आजलाई, होइन? आँखाबाट पिलित्त आँसु नचुहाउनु।
सबैभन्दा आफूभन्दा मान्ने गुन्नेहरूलाई चाहिँ कहिले पनि पछि नपर्नु है।
होइन? ल, राम्ररी जाऊ सुमन।
यस्तो भएछ राम्रो जान्नु। अनि
कहिलेकाहीँ यसो फुर्सद भएको बेलामा गफ गर्दै गरौँला, भेटौँला इन्टरनेटैमा। हेर सबैको आँखा रसाएर आँखा त रातै भएछ। ए बाउको पनि नाकबाट सिगान चुहिन्छ। खाऊ खाऊ, तिम्रो दिन आज।
सानोले ऊ मेरो भाइ परे तापनि हामी साथीभन्दा कम थिएनौँ, किनकि हामी यति धेरै मिल्थ्यौँ, यति धेरै मिल्थ्यौँ कि हामी सुख दुःखका कुराहरू सबै सेयर गर्थ्यौँ।
कस्तो लागिरहेछ?
कसलाई? मलाई? मलाई के राम्रो लाग्छ त? नरमाइलो फिल भइरहेछ नि।
मलाई त राम्रो लाग्यो।
नरमाइलो फिल लागिरहेछ नि अब, मतलब अब नरमाइलो भन्नाले मतलब पठाउनु त पर्छ नै होइन। अब मन चाहिँ दुखिरहेछ भनेर भनेको नि। एक त अब खुसी पनि अनि दुखी पनि, त्यस्तै हो नि त नि अहिलेको मोमेन्ट भनेको त। छुट्टिनु पर्दा नि खुसी नै छौ?
होइन, नयाँ देश जानु पाइन्छ।
ए। अब सुमने डाका भनेर भन्ने पनि गया दिनहरू। अब उता कहिलेकाहीँ अब फुर्सद छैन दाइ मलाई बोल्नलाई भनेर भन्ने होला होइन।
खै।
हामी बाइकमा जाउँ।
त्यहाँ अट्दैन हो।
चारजना हुनुहुन्छ होला, चारजना होइन। ए भाइलाई चाहिँ यो भाइलाई बाइकमा कि त्यहीँ पठाउँ?
त्यहीँ पठाइदिउँ न उसलाई चाहिँ।
त्यहीँ पठाउँ है।
माइजू, अनि कस्तो लागिरहेछ त भान्जा हिँड्यो त अब?
राम्रो, खुसी।
खुसी लागिरहेछ?
खुसी लागेको छ, सधैँ विश्वास हाम्रो भान्जालाई।
उहाँदेखिको आउनु भएछ होइन?
हजुर।
अनि मामा नरुइकन भान्जालाई बिदा गरेर पठाउनु।
अनि हो, त्यसरी गुड।
अरिगातो, अरिगातो गोजाइमासु।
यहाँ कसरी निकाल्नु? यहाँ चाहिँ यो यहाँ माथि निकालेर।
ओइ, के अरे सुमन त पुरा यो फुटबल भलिबल खेल्न गएको जस्तै देखिरहेको छ है। ज्याकेटले त्यस्तो देखिरहेछ क्या। आइज आउनु, हराउनु होला फेरि। हजुर, हराउनु न। तिमीलाई मैले त्यो उयो चाहिँ मोबाइल चाहिँ पछाडि नबोक, अगाडि बोक भनेर कतिचोटि भन्नु? एक पछि त मार्ने होला नि उ त्यहाँनिर। त्यहाँ पालै पालो गर्नुपर्छ।
यहाँबाट भेट्दैन।
भेट्दैन, कहाँ भेट्छ, वहीँ नै जानुपर्छ।
यहाँ।
आशीर्वाद दिनु न मामा।
मन बनाइदिइसक्नुभयो।
अरू भन्दा नि दायाँ बायाँ यसो साथीको यहाँमा कुद्यो भने म अनि के गर्छु भन्ने।
मामाले
है।
लु, माइजू, माइजू लु।
मेरो भान्जालाई।
खाता लगाएको पनि हो त्यसरी। मेरो भान्जा सिपालु छ नि।
मामाले के ल्याउनु भएछ?
केही नि ल्याएको छैन।
ए, मुख मिठा गर्नुको लागि क्याडबरी लिएर आउनु भएछ। मैले चाहिँ यसरी नै खिच्नुपर्छ जस्तो छ होइन? ए आइपुगेछ त ल।
मामा केमा हालेको?
हो, हो। कनिचिवा। नेपालबाटै कनिचिवा भन्नु पर्यो है।
एकदम 元気です。はい、元気です。
ओ, जापानिज, यस। जापानिज हो नि त नि।
होइन होला। के हो?
खै बुवा? लु, फोटो खिचौँ न, ओइ। टिका लगाएर आऊ, टिका लगाएर। खै अनि, ओइ, किन नलाएको त नि?
ल, लु, अब सबैको।
दाइ, फोटो मात्र, जस्ट फोटो, भिडियो।
ल, सबैले फोटो खिचाऊ, सबैले फोटो खिचाऊ। आजको सेलिब्रेटी भनेको उही नै हो क्या, सबैले फोटो खिचाऊ है।
पालै पालो फोटो खिचाउ। आजको सेलिब्रेटी भनेको उयो हो किन होइन?
अरिकातो नि।
अरिकातो नि, अरिकातो नि मामा।
के भन्नु?
फोटो अहिले नै चाहिहाल्यो त।
सुजाता दिदीलाई हालिदिनु भन्नु
ए अँ,
हालिदियो भन्दा हुन्छ। अब
भइहाल्छ त, कुन किन चिन्ता।
भिडियोमा हुन्छ।
अँ भन न, केही भन्नु मन छ भने भन। के भन्न मन लागिरहेछ भन त। नेपाल छोडेर जाने बेलामा तिमीहरू दुईटालाई।
मलाई केही भन्नु मन छैन।
रुनु मन लागेको छैन?
एकदम रुन मन लाग्छ।
रुइदिउ नि एकपल्ट।
अहिले रुन्छु ल, बेला भएको छैन।
बेला भएको छैन अरे, टिका लाउँदा चाहिँ रुने त्यस्तो हुन्छ?
अँ, टिका लागेको छैन नि त। अहिले भित्र छिर्ने बेलामा रुन्छु ल।
टिका लाउँदा झन् रमाइलो गर्नुपर्ने, हाँसिनु।
हाम्रो दिदीलाई
घरबाट रुँदै आयो कि?
म घरबाट अस्तिकै दिन बिदा भएर आएको।
चाहिँ नरुनु भन्नु न।
म रोएको छैन हौ।
अहिले त रुको छैन, अघि आँखा रातो भइसक्यो, ऊ आँखाबाट आँसु झरिसक्यो हेर्दा हेर्दै हेर्न। ऊ साँच्चै भनेको, ऊ फेरि ऊ पिलिक्क त जतिखेर नि जतिखेर नि पिलिक्कै उसको रुयो। नरौ नरौ।
यतै आउनुहुन्न?
अनि माइजू त माइजू यता आउनु है, माइजू यता आउनु, माइजू यता हेर्नु यता। माइजू रुइसक्नु भएछ अघि।
के भन्थ्यो होला भान्जाले अनि?
कहाँ होइन, मैले यता उयो भनिदिएको अनि ला माइजू रुइसक्नु भएछ। माइजू यता आउनु, यता यता। माइजू नरुनु, माइजू नरुनु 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 यता।
ला माइतीलाई फकाउ के भन्नु?
अनि फकाउनु पऱ्यो नि त नि। अनि नरुनु न माइजू नरुनु। छोरी मान्छे भनेको छोरी मान्छे हुन्छ है, रुइहाल्दो रहेछ। मामा रुनु भएको छैन नि होइन?
म त एकदम कमाउनु जाने मान्छे, ओ खाने धेरै धेरै लिएर आओस् भन्ने मेरो भान्जेले एकदम ऊ छ गौरव।
किन रुनु होइन? ए ओ खने है, खुसी लागिरहेछ नि माइजूलाई चाहिँ यहाँ खिच्न मन लाग्यो क्या, माइजू साह्रै रुनुभयो।
जापानको ओखाने खरक खुरुक ल्याओस् भन्ने
अँ खराखुरुक लिएर आएछ है। यो यताबाट आँसु चुहाउने हो,
रुवाउनु परेन त।
हाम्रो भान्जेले कहिले हो?
आँसु चुहाउने। मान्छेहरूको पनि पालो आउँछ।
जस्तो रुनेको जस्तो हुन्छ। अँ, तपाईँ रुवाउने काम नगर्नु त यहाँ।
रुवाउने काम
माइजू रुइसक्नु भएछ तपाईँले गरेर।
मैले गरेर होइन हौ, माइजू रुँदै हुनुहुन्थ्यो रहेछ नि त अघि। म त अनि भिडियो खिच्नु गएको, भाग्नुभयो माइजू त। के गर्नु अरे?
भ्लग नबनाउनु क्या,
म तिमी रुको त आज यहाँ बनाउँछु बनाउँछु अनि तिमी रुको यहाँनिर म खिच्छु के भनेर पर्खेर बसेको।
मेरो आँसुभित्र डलर कमाउनु होला।
ला टिका त ल्याएको छ?
ल्याएको छ क्या, पानी।
सबैजना रुए पनि म त हाँस्नु पर्यो नि, के कसो होइन? होइन माया हो नि त त्यो भनेको त माया हो नि त।
रुनु हुँदैन, कहाँ रुनुहुन्छ? अनि आफ्नो जिन्दगीको एउटा सङ्घर्ष गर्नु परेछ।
एकछिन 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 तपाईँहरूको पालो आउँदैछ रुने, एकछिन।
अब
यता यता रुनुहुन्छ नि त नि, यता रुनुहुन्छ त्यो हो नि त।
आन्टी नरुनु है, रुनु हुँदैन।
चस्मा लाएर आउनु भएको छ त्यही भएर आँसु देख्छ भनेर।
Denied.
खै तिम्रा दिदी आऊ है, त्यो चाहिँ बाँध न हौ, अलस तलस भयो त हौ सबैजना, के भयो? नुन खाएको कुखुरा जस्तै झोक्राइराख त पर। म तिम्रो आँसु बेचेर डलर कमाउन चाहन्छु, केही भन्नु छ?
कैसे कैसे लोग रहते हैं यार यहाँ।
आँसु बेचेर डलर कमाउने हो भने जानु न त नि, रोएर बस्नेहरू कति छन् कति छन् ठाउँमा।
अँ
हामी त केही पनि होइन,
यहाँनिर चाहिँ क्या, यहाँनिर चाहिँ ऊ अर्को यता रुनु थालिसकेछ अघि।
हाम्रो त खुसीको आँसु हो।
खुसीको आँसु पनि होइन,
पछि गएर केही गर्नुहुन्छ भाइले भनेर रोएको हो।
गर्छ, धेरै प्रगति गर्छ उसले।
अहिले सुरु सुरुमा मात्र हो, पछि त राम्रो हुन्छ भाइको life settle.
Oh my God, English.
खुसी छौ नि? खुसी छौ नि?
खुसी खुसी प्लस एक्साइटेड छु क्या म चाहिँ।
हो, मन पनि कता कता त चिसो गरुङ्गो त भइराखेको होला नि केटा,
भाइ त यहाँ नरुने कोही पनि भाइ उता गएर।
यसो अलिअलि त भइहाल्छ नि जसलाई पनि
हुँदो रहेछ।
अलिअलि। म भनेको थिएँ नि तपाईँलाई मैले, म स्ट्रङ छु भनेर।
सेपरेटमा होइन, सेपरेटमा भनेको थियौ नि त होइन, कति स्ट्रङ छौ भनेर भन्ने कुरा होइन।
अब यहाँ यति मध्ये अब मै लुज भयो भने अलिकति नराम्रो हुन्छ नि त।
अँ
सो
हो, त्यो पनि तिमी नै रोइदियो भनेदेखि यिनीहरूको हालत के हुन्छ यहाँ, हो कि होइन भन त? मलाई चाहिँ के लागिराखेको होला त, खुसी लागिराखेको होला त तिमीलाई पठाउँदा?
खै
थाहा छैन, अलिअलि दुःख लाग्यो।
अलिअलि दुःख लाग्यो होला नि।
अब अलिअलि दुःख भन्दा नि कस्तो हुन्छ नि, अब जस्तै सुमन नेपालमा भएको भएदेखि सुमन अब भेटौँ है यहाँनिर भनेर भन्दाखेरि भेट हुन्थ्यो नि त होइन। अनि अब भनेको बेलामा भेटाउनु पाउँदैन। अनि अब बिहेमा मात्रै बोलाउँछ अरे उसले मलाई, दाजु तपाईँलाई म बिहेमा चाहिँ बोलाउँछु भनेर भन्दै थियो। त्यही पनि किन भनेर भनेको भिडियो खिच्नु रे यसको बिहेमा।
त्यही अब यस्तो खुलासा नगरौँ,
खुलासा नगरौँ,
खुलासा गर्नु हुँदैन क्या यस्तो कुराहरू।
सेपरेटमा राख्ने हो। माइजू यता हेर्नु त, हो त्यसरी हाँसेर हेर्नु न, अघि त रुएर रुएर। हैट,
किन आउनु भएको हो?
कहाँ जानु, रुइदेऊ न एकपल्ट। तिमीहरूलाई त म त हँसाउनु पऱ्यो नि त, रुन्छौ अनि त्यसपछि जिस्काएर नि हँसाउनु परेन।
पर्यो।
हिजो पशुपति पनि आँसु झार्दै थियो होइन तिमीले?
तपाईँले? मादरले।
तपाईँले कसरी मोबाइल पक्रिनुहुन्छ नि, यसरी पक्रिन्छु अनि यस्तो गर्छु है,
हामी त दुईटा
दुईवटा हातले। अनि तिमीहरूको मोबाइल ठुलो छ नि त नि, त्यही भएर।
सानो भएर त्यो
कहाँ सानो भएर दुईवटा हातले पक्रिन्छ त, ठुलो भएर नि। खै आशीर्वाद दिनुभएको
एकदम राम्रो होस्, नराम्रो नहोस्, घर सुविधा जे राम्रो होस्, आफूले सोचे जस्तो जस्तो होस्, उसलाई एकदम राम्रो होस्।
खै त तिम्रो गाजल बिग्रिन्छ भनेर रोएन यार।
खै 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 म टिका लगाइदिन्छु।
मारिदिन्छ नि म। तपाईँ यो भ्लगर नबन्नु त प्लिज।
टिको लगाइदिनु न हजुरले।
गाजल पुसिन्छ भनेर दिएन। अब त बाबाले हो क्या। राम्ररी जाऊ, तिमीलाई मेरो शुभ यात्रा। सुन्यौ नि?
सबैजनासँग।
ल भन।
हजुर क्यामेरैले गर्नुहुन्छ र त मलाई के
होइन भन न, यो त कैद गरेर राख्नु पऱ्यो नि त तिम्रो मेमोरीहरू त।
गर्नु? सबैजना राम्रोसँग बस्नु होला, म जान्छु, नबिर्सिनु होला।
बिर्सिनु चाहिँ तिमीहरूले भएन नि, हामी त कहाँ बिर्सिने कुरै आएन नि होइन। सधैँभरि हामी त सम्झिने नै राख्ने हो, तिमीहरूले चाहिँ बिर्सिनु भएन।
राम्रोसँग
दिदीहरूसँग सबैजनासँग सबैजनासँग है, नरुनु न।
गएँ दाइ,
जति पनि हामी एयरपोर्टमा गयौँ सबैको आँखामा आँसु थियो, त्यहाँ एउटा माया थियो, ममता थियो अनि बिदाईको हात हल्लाउनु पर्ने बाध्यता पनि थियो।
नरुनु नरुनु।
साँच्चै नै भन्नुपर्दा बिदाईको त्यो पल एकदमै नमिठो हुँदो रहेछ। जति जति हामीबाट सुमन टाढा हुँदै थियो त्यति त्यति हाम्रो मन भारी भइरहेको थियो। आज प्रत्येक नेपालीहरूको नेपालमै रोजगार हुने हो भने कोही पनि विदेशिनु पर्ने थिएन होला।
छैन नि, हामी गइसक्यो भनिदिन्छौँ ल।
हामी खोजेर नि।
ल जाऊ ल सुमन,
भाइसँग बिताएको प्रत्येक रमाइला अनि मिठा पलहरूलाई यसरी आँखामा हामीले माया सम्झेर टिलबिल टिलबिल पारिरहेका थियौँ।
बाई सुमन, बाई
भाइप्रतिको माया स्नेह यसरी मनभरि गाँठो पारेर आँखाबाट टिलबिल टिलबिल आँसु पार्दै सबैले बिदाई गरे।
सुमन, बाई बाई सुमन, राम्ररी जाऊ है।